मैले एकछिन सर स्पिन गरेर 38 रुपियाँ पाएँ र अर्को भिडियो हेरेर स्पिन गर्दा 95 रुपियाँ। ओ नो। हेलो साथीहरू, एसएमसी भन्ने एउटा नयाँ अर्निङ एप आएको छ है त। यसबारेमा तपाईले सुन्नुभएको छ अथवा देख्नुभएको छ भने जेन्युनली एक दिनमा कति अर्निङ गर्न सकिन्छ? धेरै व्यक्तिहरूले यसमा अर्निङ पनि गरिरहेका छन्, कतिपय व्यक्तिले भने यसबाट कमाएको पैसा निकाल्न जानेका छैनन्। त्यसैले एसएमसीमा कमाएको पैसा सजिलै ई-सेवा, खल्ती र ब्याङ्क खातामा कसरी निकाल्ने त, के छ त प्रोसेस? आउनुस्, आजको यो भिडियोमा यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यसैले यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म नछुटाई हेर्नुहोला।
एसएमसी एपमा सजिलो र रमाइलो कुरा त के छ भने यहाँबाट सजिलै रिचार्ज गर्न सकियो, पैसा निकाल्न सकियो ई-सेवा र खल्तीमा, र कम्पनीको प्रोफाइल पनि हेर्न सकियो, आफ्नो टिमलाई विस्तार गर्न सकियो र त्यसै गरी लकी ड्र पनि गर्न सक्छौँ। यसमा तपाईँले पैसा कमाउन केही गर्नु पर्दैन, मात्र एजेन्टको भर पर्नुपर्ने हुन्छ। अरे म त छक्क पर्दैछु, प्ले स्टोरमा यो एपलाई अहिलेसम्म यति छिटो 50,000 जनाले डाउनलोड गरिसके। हामी नेपाली यति बेकुफ छौँ कि धन कमाउने लोभमा सारा सम्पत्ति डुबाइदिन्छौँ। आज एउटा भाइ म कहाँ रुँदै आयो। उसले एजेन्टलाई भन्छ विथड्र हुँदैन त। त्यसपछि एजेन्टले भन्छ कोष निकासीका लागि अनुरोधको आवेदन दिनुस्मा क्लिक गर्न सक्नुहुन्छ। अप्सन नै आएन, पैसा खाने एप हो कि के हो, शङ्का लागिरहेछ, विथड्र पनि हुँदैन, लगानी मात्र गर रे। फेरि एजेन्टले स्क्रिनसट पठाउँछ, हजुर नेपाली हो कि विदेशी, मेरो कुरा बुझ्नुहुन्न त? एजेन्टले भन्छ युएसए। यताबाट नेपाली होइन र अनि पैसा विथड्र हुँदैन त, मेरो 3000 के हुन्छ अब? त्यसपछि फाइनल्ली एजेन्टले भन्छ नमस्ते, म अहिले व्यस्त छु, मेरो सहायकसँग सम्पर्क गरेर समस्याको समाधान गर्नुहोस्। यिनीहरू एजेन्ट यस्ता छन् कि दुई चार पैसा कमाउने लोभमा सारा नेपालीलाई फसाइदिन्छन्। सुरुमा यसमा लगानी गर्नुपर्छ, लगानी नगरी केही पनि हुँदैन। 3000 देखि 21 लाखसम्मको लगानी गर्न मिल्छ। यो एपको पुरै कन्ट्रोल अमेरिकामा छ भनिएको छ, नेपालमा दर्ता पनि भएको छैन। हेर्दै जानुहोस्, समयमा यसलाई नियन्त्रणमा लिन सकिएन भने यसले करोडौँ रुपियाँ नेपालबाट बाहिर लिएर जानेछ। अनि नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि सुरु सुरुमा कमाइ भयो भन्दैमा दङ्ग नहुनुहोला, त्यसै कसैले पैसा दिँदैन। यो पुरै ठगहरूको धन्दा हो, बी केयरफुल। 50,000 भन्दा धेरै मानिसहरू फसिसके यसमा, प्लिज नेपाल सरकारको छिट्टै ध्यान जाओस्। अनि तपाईहरूले पनि यो एपमा इन्भेस्टमेन्ट गर्ने काम नगर्नुहोला। हस्त, धन्यवाद।